साथीहरु, यो फोटो हेर्नुहोस् त। यो फोटो आज राति अमेरिकाबाट अमेरिकी सरकारले डिपोर्ट गरेर फर्काएका हाम्रा नेपालीहरू मध्येको एकजनाको फोटो हो यो। हेर्नुहोस् त, एउटा बोरा बोकेर फर्किएका छन्। कतिले त रित्तो हात नेपाल फर्किएका छन्। यति बेला चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपति जितिसकेपछि चाहिँ अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकामा गैर कानुनी रूपमा बस्ने नेपालीहरूलाई धमाधम डिपोर्ट गरिरहेको छ। त्यहाँको चाहिँ चार्टर जहाज मार्फत चाहिँ नेपाल ल्याइएको छ तिनीहरू त्यस्ता व्यक्तिहरूलाई। उहाँहरूलाई बिचराहरूले कति लगानी गरेर जानुभएको छ, बिचौलिया दलाल हुँदै तल्लो बाटो हुँदै विभिन्न ठाउँमा बेचिँदै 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 त्यहाँ पुग्नु भएको छ। त्यहाँ पुगेर नेपाल फर्किँदाखेरि रित्तो हात फर्किनु परेको छ। कति धेरै पीडा छ होला होइन, त्यो बोराभित्र त्यो सपना बोकेर गएको त्यो एउटा मानिस एउटा रित्तो बोरा बोकेर फर्किरहेको अवस्था छ। त्यही भएर गैर कानुनी रूपमा तल्लो बाटो हुँदै कसैको प्रलोभनमा परेर सुन्दर सपनाको देश भन्दै अमेरिकासम्म जाने कोही साथीहरू हुनुहुन्छ भने त्यसरी नफस्नु होला। अब भनेको अमेरिकामा चाहिँ त्यति सजिलै बस्नका लागि त्यहाँ सुविधा छैन पहिला जस्तो। अहिले झन् डोनाल्ड ट्रम्प आइकिन त कति मान्छेलाई डिपोर्ट गरेर नेपाल मात्रै होइन अन्य देशका व्यक्तिहरूलाई पनि यसरी नै चार्टर विमान मार्फत चाहिँ आफ्नो देश फर्काइरहेका छन् भनेदेखि चाहिँ हिजो राति मात्रै 37 जना नेपालीहरूलाई चाहिँ उद्धार गरिएको छ भनेदेखि उनीहरू चाहिँ अमेरिकामा चाहिँ बस्दै आइरहेका र 32 पुरुष र 5 जना महिला गरी 37 जनालाई ल्याइएको छ र उनीहरू चाहिँ विभिन्न दलाल मार्फत चाहिँ तल्लो बाटो हुँदै गैर कानुनी रूपमा गएको भन्ने कुरा छ। र प्रहरीले अब को हो त उहाँहरूलाई लाने, त्यहाँसम्म लगेर उनीहरूलाई त्यो अमेरिकासम्म पुर्याउने व्यक्ति को हो त भनेर भन्ने कुरा अनुसन्धान अगाडि बढाउने र कारबाही समेत गर्ने भनेको छ। तर अरे भनेदेखि चाहिँ कसले लगेको भन्ने कुरा बताउन चाहँदैनन् रे ती व्यक्तिहरूले जो अमेरिकाबाट फर्केर आए। त्यसमा विभिन्न रिस्क होला, अब 50, 60, 70, 80 लाखसम्म करोडसम्मका कुरा छन्। त्यो हुँदाखेरि सबैजनाले यसरी गैर कानुनी रूपमा अर्काको देशमा आश्रय लिनका लागि नजानका लागि पनि अपिल गर्छु। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला र यसो मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् है।